ल हेर्नु साथीहरू, खासै टाइम लाग्दैन, यो सानो सानो क्वेसन छ नि त। र के हो यो मुनाङ भने के हो त? यो मुनाङ भने के हो? प्रश्न हो कि होइन? मुन्जे हो कि साथीहरू? 20 मुनाङ भनेको त 20वटा प्रश्न। 다음 그림을 보고 दिएको चित्र हेरेर 맞는 단어나 मिल्ने शब्द अथवा 문장을 वाक्यलाई 고르십시오, छान्नुहोस् है। यो 옷장 कौडा दराज हो त यो? 침대 खाट, 책상 किताब राख्ने टेबल, उइजा कुर्सी हो त यो? होइन। उइजा भनेको कुर्सी, उइजी के हो त? उइजी प्रविधि हो कि प्रविधि। ल 2 नम्बरमा यो के हो त? खुइथाप्के 입니다। कानमा लगाउने ठेडी हो, जस कानमा चाहिँ यो सुरक्षाको लागि लगाउने हो कि चर्को आवाजहरूबाट चाहिँ कानलाई चाहिँ असर गर्ला भनेर लगाउने खुइथाप्के। यो सानो सानो खालको आयो भने के त यो कानमा लगाउने इयरफोन चाहिँ के त खुइमागे हो कि होइन? यो खुइथाप्के। कहिले कहिले यसलाई पनि कुइमागे भनेर आइदिरहेको हुन्छ होइन। कुइमागे छ भने कुइथाप्के हुँदैन, कुइथाप्के छ भने कुइमागे हुँदैन रहेछ भनेदेखि कि त सानो हुनु पऱ्यो कुइमागे हुनलाई त। 안전모 भनेको के त? Safety helmet. 안전화 입니다 सेफ्टी जुत्ता हो। 안경 입니다 भनेको त यो सुरक्षा चस्मा। यो सुरक्षा चस्मा हो त यो? होइन। ल यसलाई 3 नम्बर रहेछ है। यसलाई यो चेरी फुल हो त यो? यो फुल हो, फुल चेरी फुल हो त्यहाँ हो। यसलाई फातकोत भनिन्छ है। अब यो के हो त यो? अब हाम्रो नामु भनेको रुख काठ हो यो। 과일 फलफुल, यो 꽃 हो, फुल हो क्या? छिप घर हो त? 4 नम्बरमा 다리미 입니다 आइरन हो, हो क्या? 청소기 입니다 भ्याकुम क्लिनर, 세탁기 입니다 washing machine र 온도계 입니다 थर्मोमिटर हो त यो? होइन। अब 5 नम्बरमा यो हाम्रो के छ? खाल। खाल भनेको के त यो? चक्कु। खाललाई चाहिँ नाइफु पनि भनिन्छ साथी, नाइफु। नाइफ भनेको चक्कु हो कि होइन? अनि यो थोमा भनेको थोमा हो, थोमा चपबोर्ड। जस्तै यो के के काट्ने कुरा होइन, चपबोर्ड भन्छ नि त, काट्ने कटिङ बोर्ड। नेम्बी डेक्ची, सुजा चम्चा र चपस्टिकको जोडी हो त यो? होइन है। ल 6번에서 7번 다음 단어 दिएको शब्दको 반대말은 विपरीत अर्थ चाहिँ 무엇입니까? के अरे 출금하다, 인출하다, पैसा निकाल्नु। त्यो त 돈을 찾다 हो कि होइन? अनि यहाँनिर यसको पैसा निकाल्नुको त 반대말 त 돈을 넣다 मिल्छ नि, पैसा राख्नु हो कि होइन? पैसा राख्नु। 비슷한 말 भनेको भए चाहिँ 찾다 मिल्थ्यो, त 반대말लाई चाहिँ पैसा राख्नु मिल्यो। यो 돈을 보내다 भनेको पैसा पठाउनु होइन, 송금하다 रेमिट गर्नु पनि होइन। पैसा हाल्नु राख्नु भनेको डिपोजिट गर्नु हो कि होइन? अब हामीले 입금하다 भन्नु पर्यो नि त, पैसा राख्नु होइन त। 저금하다 पनि के हो? पैसा डिपोजिट गर्नु। अनि 저축하다 के मिल्छ? पैसा डिपोजिट गर्नु। डिपोजिट गर्नु भने के गर्नु त? सेभिङ गर्नु होइन त, सेभिङ गर्नु। ल अब हाम्रो यो 고용하다 भनेको त यो रोजगार दिनुको चाहिँ रोजगार तपाईँ आफूले हुने काम रोजगार गर्नु भन्ने हुन्छ, अरूले चाहिँ तपाईँले दिएको हुन्छ, दिएपछि निकालिदिनुहुन्छ 해고하다 कि होइन, बर्खास्त गरिदिनु भन्ने अर्थ लाग्छ। 1번 मिल्छ है 반대말। 출근하다 काममा जानु, 입사하다 काम पाउनु, कम्पनी प्रवेश गर्नु, 퇴근하다 कामबाट फर्किनु। 8 देखि 9 मा 다음 단어와 दिएको शब्दसँग 비슷한 말은 उस्तै कुरा के हो? 날씨가 흐리다 मौसम धुमिनु। मौसम धुमिनुको चाहिँ 비슷한 말 चाहिँ 안개가 끼다 हुन्छ, 구름이 끼다 भन्नु पनि मिल्छ। कि 안개가 끼다 कि 구름이 끼다 है। ल 3 नम्बर मिल्छ साथीहरू। 구름이 끼다 बादल लाग्नु कि होइन? 맑다 सफा हुनु, 개다 पट्याउनु, 온도가 높다 तापक्रम उच्च हुनु। 9 नम्बरको 조리하다 खाना पकाउनुको चाहिँ 요리하다 मिल्छ 비슷한 말 होइन त। 요리하다 पनि के हो त? खाना पकाउनु होइन त। अब 설거지하다 भाँडा धुनु, 상을 차리다 भने टेबल मिलाउनु, टेबल व्यवस्थापन गर्नु, 상을 치우다 टेबल चाहिँ हटाउनु, टेबलमा चाहिँ खाना खाइसकेको कुराहरू भाँडाकुँडा हटाउनु के हुन्छ? 상을 치우다 हुन्छ कि होइन? अब हामीले के 10 देखि 11 नम्बरमा 다음 단어와 दिएको शब्दसँग 관계 있는 것은 सम्बन्धित कुरा चाहिँ के हो भनिरहेको छ। 목도리를 하다 गलबन्दी लगाउनु बाँध्नु हो कि होइन?
밥을 하다 भात पकाउनु, 상담을 하다 परामर्श गर्नु, 화장하다 मेकअप गर्नु चाहिँ साथीहरू। 내리다 झर्नु ओर्लिनु, 건네다 पार गर्नु, 건너다 चाहिँ पार गर्नु, पार 건너다 भने 건네다 दिनु खुवाउनु, 건네다 के त दिनु खुवाउनु, खुवाउनु दिनु। ल, 눈치를 보다 आइडिया हेर्नु, आइडिया सोच्नु, 장을 보다 सपिङ गर्नु, 영화를 보다 फिल्म हेर्नु, 아기를 보다 बच्चालाई हेर्नु। 정답 주다 दिनु, 안다 भनेको त अँगालो मार्नु, 포옹하다 सादा 구매하다 구입하다 किन्नु हो कि होइन? 안다 र 포옹하다 भनेको अँगालो मार्नुहुन्छ है। 12 नम्बरमा 다음은 दिएको चाहिँ 1월부터 1 को महिनादेखि 6월까지 6को महिनासम्म 박물관을 सङ्ग्रहालयलाई 관람한 अवलोकन गरिएको हेरेको 사람의 मानिसको 수를 संख्यालाई 나타낸 जनाउने 표현입니다. तालिका हो। 사람들이 मानिसहरूले 박물관을 सङ्ग्रहालयलाई 가장 सबभन्दा 많이 धेरै 방문한 भनेको त भेट्न जाने खारुन महिना चाहिँ 언제입니까? कहिले हो? 상반기 भनेको नाम हो है साथीहरू। 박물관 관람 सङ्ग्रहालय अवलोकन गर्ने 현황 भनेको वर्तमान अवस्था। 현황 के हो? वर्तमान अवस्था। अब यो त सबभन्दा धेरै अवलोकन त 5 महिना हो नि, यहाँ माथिसम्म छ नि, छ कि छैन? सुरुको क्वेसन अलिकति यिनीहरू अलिक सजिलो सजिलो छ है, अलिकति ध्यान दिएर बुक हेरेर आयो भने पछि पछि मिल्छ, नत्र पछि गाह्रो गाह्रो हुँदै जान्छ है। अब यो चौथो सेट गइसकेको छ, 20-21बाट त लिसनिङहरूले एकचोटि मात्रै बच्छ फेरि है। र 13 नम्बर 다음 글을 읽고 दिएको हरफ पढेर 무엇에 대한 केको बारेमा 글인지 हरफ हो भन्ने 고르십시오 छान्नुहोस् रे। 고르다 भनेको के हो? छान्नु। 선발하다 선택하다 छान्नु होइन त। अब 공장의 कारखानामा 출근해서 काममा गएर 작업장의 कार्यस्थलमा 돌아가면 गयो भने 공기가 भनेको त यो हावा 조금 अलिकति 나쁩니다 खराब हुन्छ। 공장의 कारखानामा 그래서 त्यसैले 제일 र 가장 भनेको सबभन्दा, 제일 먼저 सबभन्दा पहिला, 먼저 우선 일단 सर्वप्रथम पहिला 창문을 झ्याललाई 열고 खोलेर 맑은 공기로 सफा हावामा चाहिँ 바꿉니다 भनेको चेन्ज हुन्छ, चेन्ज गरिन्छ, साटिन्छ भनेको है। 환기 चाहिँ भेन्टिलेसन गर्नु, 환기하다 भनेको भेन्टिलेसन चलाउनु, जस्तै 환기하다 भेन्टिलेसन गर्नु भनेको नै बाहिरको हावा र भित्री हावा साटासाट गर्नु क्या, झ्याल खोल्दैछि बाहिरको हावा भित्र आउँछ, भित्रको बाहिर जान्छ होइन। त्यही भएर 환기하다 भन्नु र 창문을 열다 भनेको उस्तै हो, 창문을 열다। आजको क्वेसन त म युट्युबमा राखिदिन्छु है, उता कोलानीमा बुकै पढाउँछ यसमारीको बेलुका होला। यो एडभान्समा यो युट्युबमा हेर्छ उनीहरूले यो क्वेसन फिडब्याक। 정리 भनेको त यो हाम्रो व्यवस्थापन गर्नु, 호흡 भनेको चाहिँ श्वास प्रश्वास गर्नु है, 호흡 भनेको त श्वास प्रश्वास गर्नु, 숨을 쉬다 यो के त यो 숨을 쉬다 श्वास प्रश्वास, 청소 सफा गर्नु। ल 14 नम्बरमा 이 글의 यो हरफको 내용과 विषयसँग 같은 것은 उस्तै कुरा चाहिँ 무엇입니까 के हो? 회사의 कम्पनीमा 출근하는데 काममा जानको लागि 집에 집 앞에 घर अगाडि 강아지가 कुकुरको छाउरो 있었습니다 थियो है। कम्पनीमा चाहिँ जाने बेला नुन्दै उनीहरूले यहाँ ने बेला जनायो कि यहाँ चाहिँ लागि र ने बेला हो होइन, अथवा चुचौँ छन् तर पनि हुन्छ। 출근하는데 काममा जानको लागि काममा जाने बेला है, काममा जान्छु तर पनि हुन्छ। 아마 भनेको सायद 길을 बाटोलाई 잃어버린 것 같았습니다। बाटो चाहिँ हराएको जस्तो लाग्यो रे, बाटो हराएको जस्तो छ। 나는 भनेको म चाहिँ 강아지 भनेको कुकुरको छाउरोको 주인을 भनेको त यो हाम्रो यो जस्तै धनी प्रमुखलाई कुकुरको धनीलाई 찾을 때까지 भनेको पत्ता नलागुन्जेलसम्म, 찾다 भनेको खोज्नु पत्ता लगाउनु हो नि त, हो कि होइन?
यसरी खाँची यसरी खोज्ने होइन है, छात्ता भनेर पत्ता लगाउने हो, पत्ता लगाउनु निकाल्ने हो कि होइन? पत्ता नलागुन्जेल, पत्ता लागुन्जेलसम्म चाहिँ 강아지와 कुकुरको छाउरोसँगै 함께 सँगै 살기로 했습니다 बस्ने निधो गरे। 기로 하다 निधो गर्नु, निर्णय गर्नु। 요즘 र 요새 भनेको आज भोलि। 퇴근하고 कामबाट फर्केर 강아지를 कुकुरको छाउरोलाई 보고 싶어서 हेर्न मन लागेर 빨리 छिट्टै 집에 घरमा 갑니다 जान्छु। ल, 강아지를 कुकुरको छाउरोलाई 보고 싶어서 हेर्न मन लागेर 빨리 छिट्टै 퇴근합니다 कामबाट फर्किन्छ रे, यो भने मिल्छ, हो कि होइन? 강아지의 कुकुरको छाउरोको 주인은 घरधनी 찾습니다 पत्ता लागेछ अरे, पत्ता लगाउँछ अरे, खोज्छ अरे। कसले खोज्छ भनेको छैन, खोजुन्जेलसम्म भनेको छ। कसले खोज्छ? खोज्ने त घरधनीले, घरधनी नभेटुन्जेलसम्म नै भनेको, पत्ता नलगाउन्जेलसम्म हो कि होइन? उसले खोज्छ भनेछ त? छैन नि। म चाहिँ कुकुरको छाउरोको घरधनी नभेटुन्जेलसम्म म कुकुरको छाउरोसँगै बस्ने निधो गरेछु चाहिँ भनेको होइन त? यो हाम्रो 강아지 회사 근처에 कम्पनीको नजिकै वरिपरि चाहिँ 강아지를 कुकुरको छाउरोलाई 잃어버렸습니다 हराए। हराएको हो त? 잃어버리다 हराउनु, 분실하다 हराउनु, 유실하다 पनि के त? हराउनु भन्ने हुन्छ कि होइन? अनि यो हाम्रो 근처 भनेको त नजिक वरिपरि, अनि कि 인근 पनि वरिपरि, 주위 주변 वरिपरि। ल, 15 देखि 18 नम्बरसम्म है साथीहरू। 빈칸에 들어갈 खाली ठाउँमा जाने 가장 सबभन्दा 알맞은 ठिक्क मिल्ने 것을 कुरालाई 고르십시오 छान्नुहोस्। 고르다, 선발하다, 선정하다, 선택하다 के हो? छान्नु। 은행에서 ब्याङ्कमा चाहिँ 통장 ब्याङ्कबाट पासबुकलाई 만들고 싶으면 बनाउन चाह्यो भने 신분증을 परिचय पत्र चाहिँ 가지고 लिएर 은행의 ब्याङ्कमा चाहिँ 직접 आफै 가야 합니다 जानुपर्छ। 다른 사람이 अरू मानिसको 대신 सट्टामा 가면 गयो भने 통장을 पासबुक चाहिँ 만들 수 없다 बनाउन सकिँदैन। अरू मान्छे चाहिँ हाम्रो सट्टामा गयो भने हुँदैन, आफै जानुपर्छ भनेको। 따로 छुट्टै मिल्दैन है, 직접 आफै मिल्यो। 가끔, 종종, कहिलेकाहीँ, 때때로 कहिलेकाहीँ हो कि होइन? 미리 भनेको त यो पहिले है, पहिले अगावै। मिरी भनेको चाहिँ यसको पछाडि पास्ट टेन्स र फ्युचर टेन्स आउनु पर्छ, हो कि होइन? तर यो कुनै पनि काम गरेर निर्धारित गरेको काम निर्धारित गरेको समयभन्दा त्यसको पूर्व तयारी गरेको अवस्थामा कि गरिसक्यो कि गर्ने बेलामा चाहिँ यस्तो अवस्थामा चाहिँ मिरी लगाउनु। जस्तै लक्ष्मणको बर्थडेमा जानुपर्ने छ शुक्रबारमा, अब बिहिबारमै गएर उपहार किनेर राखेँ भनेर पास्ट टेन्स पनि भयो, उपहार किनेर राख्ने छु भन्दा पनि मिल्यो, हो कि होइन? तर त्यो गर्नुपर्ने काम चाहिँ आइसकेको हुँदैन कि मिरीको लागि चाहिँ। ल, 휴가철이 भने बिदाको बेलामा, बिदाको याममा, बिदाको समयमा 여행하는 भ्रमण गर्ने 사람들이 मानिसहरू 많아서 धेरै भएर 방은 कोठा 구하기 मिल्छ खोज्न। सी प्लस 기 आयो भने क्रियासँग आयो भने न होइन, अनि यो नाउनसँग आयो भने मिसिङ 어렵습니다 गाह्रो हुन्छ। 그래서 त्यसैले 숙소를 लजलाई मिरी पहिले 예약하고 बुकिङ गरेर 출발하는 것이 प्रस्थान गर्ने कुरा 좋습니다 राम्रो हुन्छ अरे। अब यो 보기 भनेको हेर्न हो कि होइन? उदाहरण पनि हुन्छ, 닫기 पुछ्न, 나누기 बाँड्न, डिभाइड गर्नु, बाँड्नु। 17 नम्बरमा 주말에는 सप्ताहमा चाहिँ 보통 प्राय 기숙사에서 होस्टेलबाट 청소하거나 सफा गर्ने अथवा 텔레비전을 보면서 टिभीलाई हेर्दै 쉽니다 आराम गर्छु। 그러나 तर 가끔 종종 कहिलेकाहीँ 친구 साथी 친목 साथी साथीलाई 만나러 भेट्न, र उर न हो कि होइन? भेट्न चाहिँ 시내에 सहरमा 갈 때도 जाने बेला पनि 있습니다 हुन्छ। 만나러 र उरा नाम गरेको, यो र उरा नाम गरेको ग्रामरको पछाडि चाहिँ 살아있는 क्रिया आउनु पर्यो। 가다 오다 다니다 가다 छ हो कि होइन? 갈 때 주다 दिन, 초대하다 निमन्त्रणा गर्न, 약속하다 बाचा गर्न। 초대하다 के हो? 초청하다 निम्तो गर्नु, निमन्त्रणा गर्नु होइन त? ओके।
18 नम्बरमा हेरौँ। 우리 회사는 हाम्रो कम्पनी चाहिँ 매년 भनेको प्रत्येक वर्ष 우수 भनेको उत्कृष्ट 사원을 कर्मचारीलाई 뽑아서 छानेर 휴가와 비다 र 상금을 बिदा र उपहार पैसा चाहिँ 줍니다 भनेर दिन्छन्। 상 भनेको उपहार, 금 भनेको पैसा, उपहारको पैसा। 저도 मैले पनि 작년에 गत वर्षको 봄에 वसन्त ऋतुमा 이 상을 यो उपहारलाई 받은 적이 있습니다. पाएको अनुभव छ। पाएको छ भनेको, पाएको छु भनेको नि त 는 적이 있다 र 온 적이 있다 भनेको त 내 अनुभव हुनु होइन। अब 는 र 온 적이 एको अनुभव हुनु। 줄 수 없습니다. दिन सकिँदैन। 준 적이 있습니다. दिएको अनुभव छ। 받을 수 없습니다. पाउन सकिँदैन। पाउन सकिँदैन होइन त। 19 नम्बरमा 다음 설명에 दिएको वाक्यमा 알맞은 비타민의 어휘를 शब्दावलीलाई 고르십시오, छान्नुहोस्। 근로자의 मजदुरको 생활 जीवनयापन 안정을 위해 स्थिरताको निम्ति 1인 भनेको एकजना 이상의 देखि बढी, एकजनादेखि बढी चाहिँ 근로자를 मजदुरलाई 사용하는 प्रयोग गर्ने 모두 सबै 사업장에서 कार्यस्थलमा चाहिँ 실시하도록 लागू हुने गरी 법으로 कानुनद्वारा 보장하고 있는 भन्ने सुरक्षा गरिरहेको 제도로서 प्रणाली भएर सिस्टम भएर 기준 금액은 भनेको मापदण्ड अनुसारको रकम चाहिँ 매년 प्रत्येक वर्षको 8월 8को महिना 5일에 5 गते 고용노동부에서 श्रम मन्त्रालयबाट 정해 निर्धारण गरी 발표합니다 भनी घोषणा गरिन्छ अरे। जस्तै 정하다, 지정하다, 설정하다, 결정하다 भनेको त यो निर्धारण गर्नु, निश्चित गर्नु, तोकिनु होइन त। अब यो चाहिँ अब हाम्रो 최저임금 चाहिँ मिल्यो नि त, न्यूनतम तलब हो किन। 평균 임금체 भनेको त औसत तलब, औसत ज्याला प्रणाली हो किन, औसत तलब प्रणाली। 연장수당제 भने थप भत्ता प्रणाली है। 휴일 근로제 बिदाको कामको 휴일 श्रम प्रणाली काम गर्ने तरिका पद्धति। 20 नम्बरमा ल 회사의 कम्पनीमा 새로운 भनेको नयाँ 직원이 कर्मचारी 올 때 आउने बेलामा 또는 तथा 떠날 때 छुटिने बेलामा 하는 गरिने 모임으로서 भनेको भेला भएर 모두가 सबैजना चाहिँ 한 자리에 एउटै ठाउँमा 모여 भेला भई 식사를 합니다. खाना खान्छन्। 외식 हो कम्पनी पार्टी है। 식사하다 भनेको के हो? खाना खानु है। अनि के मिल्छ त? 식사하다 밥을 먹다 भात खानु होइन त। अनि के हुन्छ त? अनि 식사하다 밥을 먹다 खाना खानु हुन्छ। 밥을 하다 के हो? 밥을 하다 भनेको खाना बनाउनु। 음식을 먹다 के हो? खाना खानु, उस्तै हो क्या। अब यहाँ 집들이 भनेको घर सार्ने पार्टी के अरे, 집들이 भनेको घर सार्ने पार्टी हो कि हो त यो? 환갑 잔치 पार्टी, 환갑 60औं वर्षको चाहिँ जन्मदिनको पार्टी। 생일 잔치 भनेको जन्मदिन पार्टी, 생일 भनेको जन्मदिन, 생신 पनि अलिक ठुलो बडाको जन्मदिन होइन त। ल अब हामी 듣기 문제मा है साथीहरू। 21번에서 25번 들은 것을 सुनेको कुरालाई चाहिँ 고르십시오, छान्नुहोस्। ल लाइभ कट भयो साथीभाइहरू, अब लिसनिङ बजाउनु पर्यो।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 21번.
사람들이 아주 많네요. 늦었는데
मानिसहरू त एकदमै धेरै रहेछ, ढिलो भएकाले
우리 그냥 새치기 할까요?
हामी त्यत्तिकै लाइन मिचौँ कि क्या हो भने त्यसले टाउको चाहिँ पछाडि समातेर हैरान भएर बोलिरहेको छ नि त। 4 नम्बर यसको यो 4 है, 4 यहाँ तल तल आएर रहेछ। यो यहाँ हुँदो क्या नि, यो चाहिँ।
그러면 안 돼요.
त्यसो गरेर हुँदैन।
줄 서서 타야 해요.
लाइनमा उभिएर चढ्नुपर्छ। 줄을 서서 타야 लाइनमा उभिएर चढ्नुपर्छ।
사람들이 아주 많네요. 늦었는데 우리 그냥 새치기 할까요?
그러면 안 돼요. 줄 서서 타야 해요. 22번.
사장님, 이 배추밭에는 농약을 거의 다 쳤어요.
साउजी, यो बन्दबारीमा कीटनाशक औषधि सबै लगभग सबै छर्किसक्यो, यो हो कि?
더 칠 데가 있어요?
अझ छर्किनु पर्ने छ?
저쪽에도 좀 치세요.
ऊतिरतिर पनि यसो छर्किदिनुहोस्। यो मिल्यो कि 1번 है, 1번।
사장님, 이 배추밭에는 농약을 거의 다 쳤어요. 더 칠 데가 있어요?
저쪽에도 좀 치세요. 23번.
내일은 7시까지 출근하세요.
ल, भोलि चाहिँ 7 बजेसम्ममा चाहिँ काममा जानुहोस् रे। 7시 कहाँ बज्यो? 2번मा होइन त?
네, 알겠습니다.
हजुर, बुझेँ।
내일은 7시까지 출근하세요.
네, 알겠습니다.
बुझेँ।
24번. 왜 커피숍에서 한국어를 공부해요?
किन कफी सपबाटै कोरियन भाषा अध्ययन गर्नुहुन्छ? यो होइन?
커피숍에서는 모르는 것을 편하게 친구에게 물어볼 수 있어요.
커피숍에서는 커피숍बाट चाहिँ 모르는 것을 थाहा नभएको कुरालाई 친구에게 साथीसँग 물어볼 수 있습니다. सोधी हेर्न सकिन्छ। त्यसैले मिल्यो नि त?
왜 커피숍에서 한국어를 공부해요?
커피숍에서는 모르는 것을 편하게 친구에게 물어볼 수 있어요.
25번.
이 사람은 무엇을 하고 있습니까?
ल, 25मा यो मान्छे के गरिरहेको छ अरे?
이 사람은 무엇을 하고 있습니까? 1.
목재를 쌓고 있습니다.
목재를 쌓고 있습니다. काठको मुढा थुपारिरहेको छ अरे, हो त?
목재를 쌓고 있습니다.
2.
목재를 자르고 있습니다.
काठको मुढा काटिरहेको छ अरे। यसरी काट्न मिल्छ? होइन?
목재를 자르고 있습니다.
3.
목재를 재고 있습니다. 목재를 재고
काठको मुढालाई नापिरहेको छ अरे। छेदा भनेको नाप्नु हो क्या?
4.
목재를 갈고 있습니다.
काठको मुढा
목재를 갈고 있습니다.
तयार छ।
26번.
26번। अब यहाँ के छ त? अब 이것은 무엇입니까? यो कुरा के हो?
이것은 무엇입니까? 이것은 무엇입니까?
यो मोबाइल फोन हो कि होइन?
1.
책과 공책입니다.
किताब र कपी हो रे, हो?
책과 공책입니다.
2.
가방과 책입니다.
झोला र किताब हो रे, हो त यो?
가방과 책입니다.
3.
책상과 의자입니다.
किताब र टेबल र कुर्सी हो रे।
책상과 의자입니다.
यहाँ कुर्सी कहीँ छ?
4.
전화와 컴퓨터입니다.
टेलिफोन र कम्प्युटर, टेलिफोन 전화 र टेलिफोन हो कि यो? कम्प्युटर, यो कम्प्युटर हो कि होइन? र 27मा
전화, 컴퓨터입니다.
여기는 어디입니까 रे? यहाँ चाहिँ कहाँ हो रे? कपडाहरू रहेछ, 세탁소 होइन त? सेता कपडा धुने ठाउँ हो कि होइन?
27번.
여기는 어디입니까?
यहाँ कहाँ हो?
여기는 어디입니까? 1.
휴게실입니다.
आराम गर्ने कोठा हो, हो?
휴게실입니다.
2.
세탁실입니다.
वासिङ रुम।
세탁실입니다.
कपडा धुने रुम होइन यो?
3.
사무실입니다.
अफिस कोठा हो?
사무실입니다.
4.
극장입니다.
फिल्म हल हो त यो?
극장입니다.
홍차가 कालो चिया चाहिँ ल, 홍차가 कति हो, कति कप छन् होइन त? कालो चिया कति कप हो यो? 홍차가 몇 잔 있습니까? कालो कप कति कप छन् रे? 네 잔 होइन त?
28번.
홍차가 몇 잔 있습니까? 홍차가 몇 잔 있습니까?
1.
한 잔 있습니다.
एक कप छन्।
한 잔 있습니다.
2.
두 잔 있습니다.
दुई कप।
두 잔 있습니다.
3.
세 잔 있습니다.
तीन कप हो त यो?
세 잔 있습니다.
4.
네 잔 있습니다.
चार कप छन् होइन त?
네 잔 있습니다. 29번.
약국은 어디에 있습니까?
ल, औषधि पसल चाहिँ कहाँ छन् रे?
약국은 어디에 있습니까? 1.
꽃집 안에 있습니다.
फुल पसलभित्र हो त यो?
꽃집 안에 있습니다.
2.
터미널 안에 있습니다.
टर्मिनलभित्र हो?
터미널 안에 있습니다.
3.
의류 매장 아래에 있습니다. 의류 매장 아래에 있습니다.
4.
ल, कपडा पसलको मुनि हो त यो? 의류 매장 यहाँ छ है, यसको मुनि त केही पनि छैन, 건너편मा चाहिँ छ।
가구점과 편의점 사이에 있습니다. 가구점과 편의점 사이에 있습니다.
ल, यो हो क्या?
30번.
3.
अब यो 가구점과 मतलब यो के हो? यहाँ हाम्रो फर्निचर पसल र 편의점 사이 बिचमा छन् रे। यो हो कि होइन? कति नम्बर मिल्यो?
점 भनेको हो पसल।
님이 어제 아버지 상을 당하셨대요.
साउजीको चाहिँ हिजो बुवा चाहिँ बित्नु भयो अरे भनेर सुनायो। त्यस्तो अवस्थामा के त 퇴근 후에 कामबाट फर्किएपछि 장례식장에 अन्त्येष्टि समारोहमा अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ 가야겠어요 जानु पर्यो, जानुपर्नेछ। यो मिल्छ हो कि होइन? 아버지 마음이 아프시겠어요. बुवाको मन दुख्छ होला भन्न मिल्छ? 축의금을 많이 보내드려야겠어요. बधाई स्वरूप पैसा धेरै पठाइदिनु पर्नेछ, मिल्छ? 많이 다치지 않았으면 धेरै चोट नलागेको भए 좋겠어요, राम्रो हुनेछ, मिल्छ? मरिसक्यो, धेरै चोट नलागेको राम्रो हुन्छ भन्न मिल्छ? मिल्दैन।
사장님이 어제 아버지 상을 당하셨대요.
अब 31번।
31번. 제가 이 일이 처음인데
मेरो यो काम चाहिँ पहिलोचोटि हो।
소 사료는 하루에 몇 번씩 주어야 합니까?
गाईको दाना दिनमा कति पटक दिनुपर्छ भनेछ। के मिल्छ त अब यो? 아침, बिहान, 저녁, साँझ, 두 번 दुई पटक 주면 돼요, दियो भने हुन्छ, होइन त? 하루에 세 번 정도 दिनमा 3 पटक जति 축사를 치우면 돼요, गोठ सफा गर्यो भने हुन्छ, मिल्छ? दाना कतिचोटि दिनुपर्छ गोठमा चाहिँ? त्यो 3 पटक गोठ सफा गर्यो भने हुन्छ भन्न मिल्छ? अरे मूर्ख, मैले कतिचोटि दाना दिनुपर्छ भने भनिँदैन, भन्छ नि, होइन त? अब यहाँ 사료를 दानालाई 한꺼번에 एकै पटकमा 외양간으로 बाहिरी गोठतिर 나르면 돼요, सार्यो भने हुन्छ। दाना कति पटक दिनुपर्छ, म नयाँ मान्छे हो, दानालाई एकै पटकमा बाहिर सार्नुपर्छ नि भन्न मिल्छ? सार्नु। 새벽 भनेको बिहान सबेरै 5시 5 बजे 일어나면 돼요, उठ्यो भने हुन्छ। दाना कति पटक दिनुपर्छ? बिहानै 5 बजे उठ्यो भने मिल्छ?
제가 이 일이 처음인데 소 사료는 하루에 몇 번씩 주어야 합니까? 32번.
32번.
한국 사람들은 더운 여름에 무슨 음식을 먹어요?
कोरियन मानिसहरू चाहिँ गर्मी ग्रीष्ममा चाहिँ कुन खाना खाइन्छ? 시원한 냉면이나 शीतल चाहिँ चिसो चाउचाउ, झोल चाउचाउ अथवा 콩국수를 먹어요. भटमासको सुपलाई खान्छन्, हो कि होइन? 콩국수 खाइन्छ अरे। 설렁탕이나 भने 설렁탕 अथवा 불고기는 불고기 चाहिँ 맵지 않고 맛있어요, पिरो नभएर स्वादिलो छ भन्न मिल्छ? 떡볶이는 떡볶이 चाहिँ 대표적인 प्रमुख 길거리 음식이요 भनेको त बाटोको गल्लीको खानेकुरा हो। 요즘 आजभोलि 한국 음식이 कोरियन खाना चाहिँ 인기가 लोकप्रिय 아주 많아요, एकदमै धेरै छन्। 3번, 33번।
한국 사람들은 더운 여름에 무슨 음식을 먹어요? 33번.
자동차 정비사 교육과정은 어떻게 신청해요?
गाडीको तालिम, गाडीको चाहिँ मर्मत तालिम कोर्स चाहिँ कसरी निवेदन गरिन्छ भनेर सोध्यो। 인터넷 홈페이지에서, इन्टरनेटको होम पेजबाट चाहिँ 하면 गर्यो भने त्यही हुन्छ कि होइन? 자동차 정비사 गाडीको मर्मतको चाहिँ यो 정비사 भनेको के त? मिस्त्री। 자격증을 लाइसेन्स 따고 싶어서요, लिन मन लागेर हो। 열심히 मेहनत साथ 하면 गर्यो भने 잘 할 수 있을 거예요, राम्रो गर्न सकिनेछ। 60점이 60 अङ्क 이상이면 बढी भयो भने 자격증을 लाइसेन्स 받을 수 있어요, पाउन सकिन्छ। कति मिल्यो?
자동차 정비사 교육과정은 어떻게 신청해요?
34번।
34번.
전에는 무슨 일을 했습니까?
전에는 무슨 일을 했습니까? पहिला के काम गर्नुभयो, कुन काम गर्नुभयो? 건설 현장에 있었습니다। म त निर्माण साइटमा, भवन बनाउने साइटमा चाहिँ थिएँ। भवन बनाउने काम गर्थ्यो रहेछ होइन, निर्माण साइटमा थिएँ। यसरी 굴 양식장에서 भनेको यो 굴 माछाको नाम है, माछा फर्ममा चाहिँ काम गर्छु। मिल्छ त? के काम गरेको थिएँ हुन्छ, काम गर्छु भन्न मिल्छ? पहिला तपाईँ के काम गर्नुहुन्थ्यो? म चाहिँ फर्निचरमा काम गर्छु भन्न मिल्छ कि काम गरेको थिएँ भन्नुपर्छ? गरेको थिएँ होइन त? त्यो पनि मिलेन। 용접 이론 वेल्डिङको काम चाहिँ 처음이에요, पहिलोचोटि हो। 전에도 पहिला पनि 해본 적이 있습니다। गरेको अनुभव छ, गरिहेरेको अनुभव छ होइन त?
전에는 무슨 일을 했습니까?
35번।
35번.
이 굴박스요.
이 굴박스요 भन्यो चाहिँ यो चाहिँ माछा राख्ने बक्स हो अथवा यो बाक्लो बक्स हो भन्न नि मिल्छ, यो बाक्लो बक्स हो। 어떻게 쌓을까요? कसरी थुपारौँ भनेर सोध्यो यसले। 위로 भनेको यो माथितिर, 쭉 भनेको सिधै, 쌓으세요 थुपार्नुहोस् है। 이렇게 쌓으면 될까요? यसरी थुपार्यो भने हुन्छ त? मिलेन। 굴 박스를 가지고 올까요? यो 굴 बक्स चाहिँ लिएर आऊ। 조금 전에 एकछिन अगाडि 차에 गाडीमा 실었습니다। लोड गरे। मिलेन। 정답 1번। 36 हजुर, 36번에서 40번 है साथीहरू। 이야기를 듣고 कुराकानी सुनेर के हो त यो हाम्रो 알맞은 대답을 टिक्क मिल्ने जवाब 고르십시오 छान्नुहोस्। 여기는 어디입니까? यहाँ कहाँ हो? 약국 औषधि पसल, 병원 हस्पिटल, 편의점 24 घन्टे पसल, 우체국 भनेको लाग।
이 굴박스요. 어떻게 싸울까요?
36번.
감기에 걸린 것 같습니다.
रुगा लागे जस्तो लागेको छ मलाई।
기침은 안 하세요?
रुगा लागे जस्तो छ। अनि तपाईँ चाहिँ अनि खोकी चाहिँ लागेको छैन?
기침도 심하고 콧물이 많이 나요.
खिचिम खोकी पनि धेरै लागेको छ, नाकबाट सिँगान पनि धेरै आउँछ, धेरै बग्छ।
무리하지 말고 푹 쉬세요.
त्यसो भए धेरै काम नगरिकन, नहडबडाइकन मजाले आराम गर्नुहोस्। 여기는 어디입니까? 병원 हो कि हस्पिटल मिल्यो है साथीहरू।
주사 맞고 처방전 받아가시고요.
주사 맞고 सुई लगाएर, सुई पाएर, 주사 맞고 सुई लगाएर 처방전 받아 가시고요। डाक्टरको औषधि रिपोर्ट लिइजानुहोस्।
네, 입니다.
हजुर हुन्छ।
감기에 걸린 것 같습니다. 기침은 안 하세요?
기침도 심하고 콧물이 많이 나요.
무리하지 말고 푹 쉬세요. 주사 맞고 처방전 받아가시고요.
네, 감사합니다. 37번.
37번 के छ? 여자는 केटी चाहिँ 주말에 सप्ताहमा 무엇을 하겠습니까? के गर्नेछन् रे? 등산을 하겠습니다। ट्रेकिङ गर्नेछ। 부산에 부산मा 가겠습니다। 부산 जानेछ। 친구를 만나겠습니다। साथीलाई भेट्नेछ। 당일 여행을 하겠습니다। एक दिने भ्रमण गर्नेछन् रे।
저는 요즘 주말마다
म चाहिँ आजभोलि सप्ताह नै पछि
친구들과 등산을 해요.
साथीहरूसँग ट्रेकिङ जान्छु।
또한 씨는 보통 주말에 뭐 해요?
तुवानजी चाहिँ सप्ताहमा प्राय के गर्नुहुन्छ?
네, 시간이 있을 때마다 여행해요.
म चाहिँ समय हुनै पछि भ्रमण जान्छु।
이번 토요일에도 가족들하고 부산에 가기로 했어요.
यो पटकको शनिबार पनि परिवारहरूसँग चाहिँ पुसानमा जाने निधो गरेछु।
좋겠어요.
ल ठिक छ।
그런데 당일 여행이에요?
तर एक दिन भ्रमण हो त?
민박에서 하루 잘 거예요.
होइन, यो होमस्टेमा एक दिन सुत्नेछु, होइन त? भने के त, यो कहाँ जान्छ? बुसानमा जान्छ होइन त? यो पटकको सप्ताहमा।
저는 요즘 주말마다 친구들과 등산을 해요. 또한 씨는 보통 주말에 뭐 해요?
저는 시간이 있을 때마다 여행해요. 이번 토요일에도 가족들하고 부산에 가기로 했어요.
좋겠어요. 그런데 당일 여행이에요?
아니요. 민박에서 하루 잘 거예요.
अब 38 मा 남자는 केटा चाहिँ 언제 कहिले 작업장을 कार्यस्थललाई 청소하겠습니까? सफा गर्नेछन्। केटाले कहिले सफा गर्नेछन् कार्यस्थललाई? 오늘 오후 आज दिउँसो, 오늘 저녁 आज साँझ, 내일 오전 भोलि बिहान, 내일 오후 भोलि बेलुका। दिउँसोतिर हो कि होइन, पिएममा।
38번. 작업장이 지저분하니까 좀 정리하세요.
작업장 좀 지저분하니까 좀 청소하세요। मलाई कार्यस्थल फोहोर भएकाले यसो सफा गरिदिनुहोस्।
이 일을 끝내고 나중에 치워도 돼요?
यो काम सकाएर पछि सफा गर्दा पनि हुन्छ।
그런데 그 일은 언제 끝날 것 같아요?
तर त्यो काम कहिले सकिएला जस्तो छ?
를 끝내기는 힘들 것 같아요.
오늘 끝내기는 힘들 것 같아요. आज सकिन चाहिँ गाह्रो होला जस्तो छ।
내일 점심때까지 끝내려고 해요.
भोलि दिउँसोसम्ममा सकाउने विचार गरेको छु।
그 후에 작업장을 청소해 놓겠습니다.
त्यसपछि कार्यस्थललाई सफा गरिराख्ने छु रे। अनि के, अनि 내일 오후 होइन त? यो मान्छे चाहिँ भोलि दिउँसो बेला, दिउँसो पछि मात्रै गर्नेछ भने होइन त यसले?
작업장이 지저분하니까 좀 정리하세요.
는 힘들 것 같아요. 내일 점심때까지 끝내려고 해요. 그 후에 작업장을 청소해 놓겠습니다.
ल, 남자가 केटाले 전화를 폰 건 이유는 डायल गरेको कारण चाहिँ 무엇입니까? के हो? 이유 सबै 원인 हो कि होइन? 건 भनेको के त यो? डायल गरेको, कल्दाबाट आएको होइन र अर्ने क्रिया। अनि 공장을 कारखाना 옮기고 싶어서 सार्न मन लागेर 한국 문화를 कोरियन संस्कृतिलाई 알고 싶어서 जान्न चाहेर 직장 कार्यस्थलको 상사와 पदवाला मान्छेसँग 갈등이 있어서 समस्या भएर बिमेल भएर 한국어 교육을 कोरियन भाषा तालिम 받고 싶어서 लिन चाहेर।
39번.
여보세요? 거기 외국인력 지원센터죠?
हेलो, त्यहाँ चाहिँ विदेशी मजदुर सहयोगी केन्द्र होइन र?
네, 무엇을 도와드릴까요?
हजुर, के सहयोग गरिदिउँ?
공장에서 일하는데
कारखानामा काम गर्छु।
상사 때문에 힘들어요.
पदवाला मान्छेको कारणले गर्दा गाह्रो छ।
한국 사람을 잘 이해 못하겠어요.
कोरियन मान्छेलाई राम्रोसँग बुझ्नै सकेन, जान्नै सकेन।
문화적 차이가 있어서 그럴 겁니다.
सांस्कृतिक फरक भएर त्यस्तो भएको होला।
우리 센터에서 한국 문화 교육을 운영하는데
हाम्रो सेन्टरमा कोरियन सांस्कृतिक तालिम सञ्चालन गर्ने भएकाले
한번 받아보시겠어요?
एकपटक लिई हेर्नुहुन्छ कि?
아마 한국의 직장 문화에 대해서도 알 수 있을 거예요.
सायद कोरियाको कार्यस्थलको संस्कृतिको बारेमा पनि जान्न सकिन्छ होला। केटाले फोन डायल गर्नु कारण के हो त अनि यो 직장 상사와 갈등이 있어서 कार्यस्थलको पदवाला मान्छेसँग बिमेल भएर समस्या भएर हो किन? 갈등 अथवा 갈등 भनेको समस्या हो नि त, 갈등 समस्या।
여보세요? 거기 외국인력 지원센터죠?
네, 무엇을 도와드릴까요?
공장에서 일하는데 상사 때문에 힘들어요.
한국 사람을 잘 이해 못하겠어요.
문화적 차이가 있어서 그럴 겁니다. 우리 센터에서 한국 문화 교육을 운영하는데 한번 받아보시겠어요? 아마 한국의 직장 문화에 대해서도 알 수 있을 거예요.
र 40번, 여자는 केटीले चाहिँ 고향에 गाउँमा 무엇으로 के द्वारा 연락했습니까? सम्पर्क गरे रे। 휴대폰, मोबाइल फोन, इमेल, 회사 전화, कम्पनीको फोन, इन्टरनेट 전화, इन्टरनेट फोन रे।
40번.
어디에 전화했어요?
कहाँ फोन गर्नुभयो?
고향 부모님께 전화했어요.
गाउँमा बुवा आमालाई फोन गरे।
휴대전화로 하면 비싸지 않아요?
मोबाइल फोनबाट गर्दा महँगो हुन्न र?
저는 보통 인터넷 전화를 사용하는데
म चाहिँ प्रायः इन्टरनेट फोनको प्रयोग गर्छु।
싸고 편해요.
सस्तो र सजिलो हुन्छ रे।
저에게 어떻게 사용하는 건지 좀 알려주세요.
저에게도 मलाई पनि 어떻게 사용하는 건지 कसरी प्रयोग गर्ने भन्ने चाहिँ 좀 알려주세요, बताइदिनुहोस्। मोबाइल फोनबाट फोन गर्यो भने महँगो हुन्न र भनेर सोध्यो भने त केटाले, केटीले चाहिँ केबाट फोन गर्यो त गाउँमा? 휴대폰बाट गरेको हो कि होइन?